नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिग्देलले पाएका छन्। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले उनलाई कामो प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। हालका प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षीय कार्यकाल 24 भदौमा सकिँदैछ। त्यसको एक महिना अघि बिदामा बस्ने सैनिक परम्परा भएकाले सरकारले सिग्देललाई कामो प्रधान सेनापतिको जिम्मेवारी दिएको हो। जन्ममिति विवादमा छानबिन भएपछि उपरथी तारादोज पाण्डेले राजीनामा दिएका थिए। त्यसपछि सिग्देल प्रधान सेनापतिको रोल क्रममा आएका थिए। उनीबारे विवाद आएपछि जंगी अड्डाले आन्तरिक छानबिन गरेर कैफियत नरहेको बताएको थियो। जंगी अड्डामा 3 साउन 2081 मा आयोजित पत्रकार सम्मेलनमा सैनिक प्रवक्ता गौरव कुमार केसीले सिग्देलले जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट पहिलो पटक लिएको नागरिकता र पछि लिएको प्रथम प्रतिलिपिमा उमेर, प्रमाणपत्र नम्बर र जारी मिति फरक नरहेको बताएका थिए। सिग्देलले नेपाली सेनामा भर्नाका क्रममा पेश गरेको प्रवेशिका परीक्षा एसएलसीको प्रमाणपत्र र तत्कालीन सुपिङ बहुमुखी क्याम्पस हाल सैनिक आवासीय महाविद्यालयबाट जारी भएको प्रमाणपत्रमा पनि जन्ममिति फरक नपरेको उनको भनाइ थियो। यो सँगै कामो प्रधान सेनापति सिग्देल 26 भदौपछि नेपाली सेनाको 45औं प्रधान सेनापति बन्नेछन्। 37 वर्ष अघि सैनिक सेवामा प्रवेश गरेका सिग्देलको थाईघर भैरवा हो। उनले रणनैतिक अध्ययनमा त्रिभुवन विश्वविद्यालय र चीनको राष्ट्रिय डिफेन्स युनिभर्सिटीबाट स्नातकोत्तर अध्ययन गरेका छन्। आर्मी कमान्ड एन्ड स्टाफ कलेजका समेत विद्यार्थी उनले जंगी अड्डाको युद्ध कार्य विभाग र व्यवस्था नीति तथा योजना महानिर्देशनालयको नेतृत्व गरिसकेका छन्। प्रधान सेनापतिको सैनिक सचिव समेत रहिसकेका सिग्देलले कोभिड-19 संकट व्यवस्थापन केन्द्रको नेतृत्व तहमा बसेर समेत काम गरेका थिए। संयुक्त राष्ट्रसंघको शान्ति मिसनका क्रममा उनले युगोस्लाभिया, ताजिकिस्तान र लाइबेरियामा काम गरेका छन्।